प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकीका मुख्यमन्त्री गुरुङविरुद्ध अविश्वास प्रस्ताव पेश। रातारात अधिवेशन अन्त्य गरिएपछि प्रदेशसभाको विशेष अधिवेशन माग। कर्णालीमा मुख्यमन्त्री शाहीले भोलि प्रदेशसभामा विश्वासको मत लिने, माओवादीलाई सरकार जोगाउन भने मुस्किल। भारतमा महामारी तीव्र बनेपछि नेपाली कामदार संकटमा, रोजगारी गुमाएर रित्तो हात घर फर्किँदै, सीमामा पनि सकस। र परीक्षण गरिएका मध्ये अधिकांशमा कोरोना देखिएपछि बाँकेमा संक्रमितको व्यवस्थापन कठिन, अस्पतालहरू भरिभराउ। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Gandaki प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङविरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी दल नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदहरूले मुख्यमन्त्री गुरुङविरुद्ध प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। प्रदेशसभाको विशेष अधिवेशनको मागसहित दर्ता भएको प्रस्तावमा 28 सांसदले हस्ताक्षर गरेका छन्। नेकपा माओवादी केन्द्रले प्रदेश सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएर अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको हो। 60 सदस्य रहेको गण्डकी प्रदेशसभामा मुख्यमन्त्री निर्वाचित हुन 31 मत चाहिन्छ। अविश्वासको प्रस्ताव दर्ता गरेका दललाई 3 सदस्य रहेको राष्ट्रिय जनमोर्चाले पनि नयाँ सरकार निर्माणका लागि समर्थन गर्ने सहमति जनाएको छ। यो अवस्था कायमै रहे मुख्यमन्त्री गुरुङको बहिर्गमन निश्चित छ। अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी भएपछि सरकारको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन नै अन्त्य गरेका थिए। अधिवेशन गए राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गरिएको प्रदेश प्रमुख कार्यालयबाट हिजैको मितिमा जारी सूचनामा उल्लेख गरिएको छ। बुधबार राष्ट्रिय जनमोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेपछि गण्डकीको सरकार अल्पमतमा परेको थियो। कर्णाली प्रदेश सरकारलाई नेकपा एमाले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संसदमा शुक्रबार विश्वासको मत लिने भएका छन्। कर्णाली प्रदेश सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रदेश सभाको हिउँदे अधिवेशन वैशाख 3 गते दिउँसो 2 बजेका लागि आह्वान गरेको छ। प्रदेशसभाको सातौं अधिवेशनमा मुख्यमन्त्री शाहीले विश्वासको मत लिने र दुईवटा अध्यादेश टेबल गरिने सचिवालयले जनाएको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिन भोलि नै पुग्ने भएकाले सदनबाट मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रदेशसभा सचिवालयले जनाएको छ।
सरकारप्रतिको विश्वासको फिर्ता लिइसकेपछि, विश्वासको मत फिर्ता लिइसकेपछि 30 दिनभित्र भोलि नै पुग्ने भएको हुनाले त्यो पनि भोलि नै टुङ्ग्याउनु पर्ने अवस्था छ।
कर्णाली प्रदेशमा सभामा नेकपा एमालेका सभामुख सहित 20, माओवादी केन्द्रका 12, नेपाली कंग्रेसका 6 र राप्रपाको 1 जना सांसद छन्। संख्यात्मक हिसाबले एमाले एकल सरकार बनाउन सक्ने अवस्था रहे पनि माओवादीले संसद सचिवालयमा विश्वासको मत लिने पत्र दर्ता गराएपछि एमालेमा तनाव देखिएको छ। माओवादी केन्द्र, नेपाली कंग्रेस र राप्रपा मिलेर जाँदा पनि माओवादी सरकार रहने देखिँदैन। एमालेका दुई सांसदले समर्थन गरे कंग्रेस र राप्रपाको समीकरणले मुख्यमन्त्री शाहीलाई जोगाउन सक्ने देखिन्छ। त्यसो नभए माओवादी केन्द्रको सरकार ढल्ने करिब करिब पक्का छ। यता बागमती प्रदेशसभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। विद्युतीय बस खरिदको विषयलाई लिएर माओवादी केन्द्रका सांसदले गरेको अवरोधका कारण बिहिबारको बैठक नियमित हुन सकेन। अवरोधपछि सभामुख सानु कुमार श्रेष्ठले अनिश्चितकालका लागि बैठक स्थगित गरेका हुन्। आजको बैठकमा प्रमुख प्रतिपक्षी माओवादी केन्द्र संसदीय दलका नेता शालिकराम जमकटेलले सरकारले प्रदेशसभाको अधिकार बलपूर्वक खोसेको आरोप लगाए। नेता जमकटेलले बागमती प्रदेश सरकारले बिना पूर्वाधार विद्युतीय बस खरिद प्रक्रिया अघि बढाएको आरोप लगाएका छन्। सरकारले विद्युतीय बस खरिद प्रक्रियाको औचित्य पुष्टि नगरेसम्म संसद अवरुद्ध गरिरहने नेता जमकटेलको भनाइ थियो। राजनीतिक अस्थिरता अन्त्यका लागि कसले के गर्नुपर्ला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
भारतमा कोरोनाको दोस्रो लहरले भयावह रूप लिएपछि त्यहाँ रहेका नेपाली फेरि संकटमा परेका छन्। सबैभन्दा बढी महाराष्ट्रमा रहेका नेपाली समस्यामा परेका छन्। संक्रमणका कारण महाराष्ट्रमा लकडाउन भएको छ। उद्योग धन्दा बन्द भएर रोजगारी गुमाएका नेपाली पारिश्रमिक समेत नपाएर रित्तो हात घर फर्किरहेका छन्। एकातिर रोजगारी गुमाउनुको पीडा, अर्कातिर कोरोना संक्रमणको जोखिम। नेपालीहरू दुःख कष्टका साथ सीमामा पुगिरहेका छन्, तर नाकामा पनि व्यवस्थापन फितलो हुँदा उनीहरूलाई थप सकस छ।
कोरोना कहरकै कारण अघिल्लो वर्ष काम छोडेर घर आएका कैलाली गौरीगंगाका निशान विश्वकर्मा संक्रमण कम भएको सुनेपछि परिवारसहित रोजगारीका लागि 2 महिना अघि पुनः मुम्बई गए। होटेलमा काम गरिरहेका बेला एकाएक संक्रमण बढेर लकडाउन भएपछि उनी बिचल्लीमा परे। यस बीचमा काम गरेको पारिश्रमिक समेत नपाएका उनी साथी सङ्गीसँग ऋण लिएर रातारात घर हिँडे।
एकदम जटिल छ त्यहाँको अवस्था चाहिँ होइन, भन्नुपर्दा चाहिँ अहिले एकदम धेरै लकडाउन भएर होइन एकदम बेहाल छ त्यहाँको अहिले। मतलब पसल मेडिकल बाहेक अरू केही खुलै छैन।
निशान जस्तै रोजगारीका लागि भारतको मुम्बई, दिल्ली, बेङ्गलोर, पन्जाब लगायतका सहर पुगेका नेपाली बिचल्लीका बीच स्वदेश फर्किरहेका छन्। महाराष्ट्र लगायतका केही प्रदेशमा लकडाउन भइसकेको छ भने कतिपय राज्यमा अब हुने हल्लाले नेपाली फर्किन थालेका छन्। धनगढीको गौरीफन्टा त्रिनगर नाकाबाट दैनिक 1000 मानिस आइरहेका छन्। सबैको समस्या एउटै छ।
नेपालीहरूको भन्दाखेरि अब बेहालै छ भनौँ अहिले, किनभने सबै होटल लाइनमै काम गर्छन् होइन। अब होटल लाइन अहिले भर्खर भर्खर पिकअप हुँदै त्यसपछि लकडाउन लाग्यो, महाराष्ट्र पुरै सिल भयो। अब के गर्ने, त्यहाँ साहबहरूले हात खडा गर्यो भने आउनै पर्छ। बिजोग छ भनौँ नेपालीहरूलाई अहिले। अब।
जोखिमपूर्ण क्षेत्रबाट मानिस फर्किने क्रम बढे पनि नाकामा स्वास्थ्य जाँचको उचित व्यवस्थापन छैन। हेल्थ डेस्क स्थापना गरेर एन्टिजेन परीक्षणको व्यवस्था त गरिएको छ, तर पर्याप्त स्वास्थ्य सामग्री र जनशक्ति नहुँदा समस्या छ। फर्किने धेरैजसो परीक्षण बिनै सार्वजनिक यातायात चढेर घर फर्किरहेका छन्।
सरकारले अझ यो एन्टिजेन टेस्ट चाहिँ बढाउनु पर्नेछ र किट पनि बढाउनु पर्ने हुन्छ र यसले यो यतिको किटले चाहिँ यहाँ धान्नेवाला छैन यो किटले।
कोरोनाको उच्च जोखिम ठाउँबाट हुलकाहुल मानिस नेपाल प्रवेश गरिरहेका छन्। कतिपय नाकाबाट नेपालीसँगै भारतीय नागरिक समेत नेपाल भित्रिरहेका छन्। नाका व्यवस्थापन प्रभावकारी नहुँदा कोरोनाको दोस्रो लहरको खतरा बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
अघिल्लो पटक जस्तो यसपालि पनि रोजगारीका लागि भारत पुगेका नेपाली महामारीको चपेटामा परेका छन्। सीमाबाट कोरोना परीक्षण र स्वास्थ्य सावधानी सहित प्रवेश गराइयोस्। बाँकेमा एक साताभित्रै सक्रिय कोरोना संक्रमितको संख्या 250 नाघेको छ। परीक्षण गरिएका व्यक्ति मध्ये 50% भन्दा बढीमा भाइरस पुष्टि हुनुले त्यहाँ संक्रमणको दोस्रो लहरले भयावह रूप लिने खतरा देखिएको छ। संक्रमित थपिँदै गएपछि फेरि अस्पताल अस्तव्यस्त बनेको छ।
बाँकेको भेरी अस्पतालमा एक साता यता 4 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। जबकि गत वर्ष संक्रमण सुरु भएको एक महिनापछि मात्रै मृत्यु हुने क्रम सुरु भएको थियो। तर यसपटक मृत्युदर ह्वात्तै बढेको छ। नेपालगञ्ज मेडिकल कलेजमा परीक्षण गरिएका 36 नमुनामध्ये सबैमा भाइरस संक्रमण पुष्टि हुनुले पनि बाँके संक्रमणको हटस्पट बन्दै गएको देखाउँछ।
अहिलेको सङ्कटमा हेर्दाखेरि सबै क्षेत्रमा देखेको छ। खास गरेर आज विद्यालयमा विद्यार्थीलाई देखेको छ, शिक्षकलाई देखेको छ, कर्मचारीलाई देखेको छ, व्यापारीलाई देखेको छ, घरमा बस्ने मान्छेहरूलाई पनि देखिरहेको छ। धेरै समूह र धेरै यो समूहमा देखिया हुनाले आज यो चाहिँ बढ्ने सम्भावना चाहिँ उच्च चाहिँ देखिन्छ।
अघिल्लो वर्षको तुलनामा यसपालि बाँकेमा बालबालिका र युवाहरूमा बढी संक्रमण देखिएको छ। छिमेकी मुलुक भारतमा तीव्र रूपमा संक्रमण बढेकाले त्यसको प्रत्यक्ष असर सीमा जोडिएको बाँकेमा परेको हो। संक्रमित बढ्दै जाँदा पनि नियन्त्रणका लागि पूर्व तयारी भने फितलो छ। पहिले प्रयोग भएका प्रयोगशाला, जनशक्ति र कोरोना विशेष अस्पताललाई समेत व्यवस्थित र तयारी अवस्थामा नराख्दा अवस्था भयावह बन्ने जोखिम छ। अघिल्लो वर्ष कोरोना संक्रमणबाट थलिएको बाँके दोस्रो लहरको संक्रमणको पनि उच्च चपेटामा पर्दै गएको छ। तर गत वर्ष संक्रमितको उपचारमा प्रयोग गरिएका भेरी अस्पताल बाहेक नेपालगञ्ज मेडिकल कलेज कोहलपुर र खजुरा स्थित सुशील कोइराला प्रखर अस्पताल अहिले बन्द गरिएको छ। भेरी अस्पतालमा कोरोना संक्रमितका लागि जम्मा 142 बेड व्यवस्थापन गरिएको छ। तर जनशक्ति अभावले 65वटा बेड मात्रै सञ्चालनमा छन्।
दिन प्रतिदिन जुन किसिमले बढिरहेको अवस्था छ, यो अवस्थालाई हेर्ने हो भने चाहिँ अब उपचार गरेर मात्रै पनि हाम्रो म्यान पावरले धान्ने अवस्था छैन। यसलाई तुरुन्तै चाहिँ हामीले रोकथामतिर लाग्नुपर्छ। अब लकडाउनको मोडालिटिज गर्ने हो कि अब केही मात्रामा मान्छेहरूको मुभमेन्टलाई चाहिँ रोक्नै पर्छ।
बाँकेका अहिले देखिएका संक्रमित मध्ये आधा जसो लक्षण सहितका छन्। तीमध्ये केही अक्सिजन र भेन्टिलेटरको सहायतामा छन्। तर न नियन्त्रण र रोकथाममा तदारुकता छ, न त विद्यालय भिडभाड हुने स्थल तथा सभा सम्मेलन लगायतमा स्वास्थ्य सावधानी नै अपनाइएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
कोरोना भाइरस संक्रमण बढ्दै गइरहेको छ। यस्तो बेला संक्रमितलाई उपचार गर्न अस्पतालहरूको क्षमता विकास गरी तमतयार अवस्थामा राख्नु आवश्यक छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुरक्षित मातृत्व र नवजात शिशुको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन टेलिफोनबाट अवस्था बुझ्ने टेलिकन्सल्टेसन पाल्पामा प्रभावकारी बनेको छ। कोरोना भाइरस संक्रमणको त्रासका कारण गर्भवती र विभिन्न रोगबाट पीडित महिला बिरामीले स्वास्थ्य संस्थासम्म आउन असजिलो मानेपछि स्वास्थ्यकर्मीले बिरामीको अवस्थाबारे टेलिफोनबाटै नियमित सम्पर्क गर्दै आएका छन्।
तपाईँलाई अहिले त्यस्तो केही समस्या छ कि छैन? केही पनि छैन नि। अनि आइरन क्याल्सियम नियमित रूपमा खाइराख्नु भएको छ? खाइराख्नु भएको छ नि है?
यो हो पाल्पाको हुमिन स्वास्थ्य चौकीकी अनमी सविता श्रेष्ठ र 7 महिनाकी गर्भवती बेलीसरा सूर्यवंशी बीचको संवाद। स्वास्थ्यकर्मीले कार्यालयबाटै गर्भवती महिलाको स्वास्थ्य अवस्था बुझ्दै काउन्सिलिङ समेत गरेकी छन्। कोरोना भाइरस संक्रमण त्रासका कारण एक वर्षदेखि गर्भवती र गर्भवती पश्चातका महिलालाई यसरी दिने गरेको सेवा प्रभावकारी बनेको छ। टेलिफोनबाटै गर्भवतीलाई समय समयमा अवस्था बुझ्ने मात्र होइन, बच्चा पाइसकेपछिको अवस्था के भएको छ भनी सोधपुछ गरिन्छ। महिलाको पोषण, खोपको अवस्था, आइरन चक्की खाए नखाएको विषयमा बुझ्ने गरिन्छ।
फोनबाट चाहिँ हैन अब आउनुपर्ने गर्भवती महिलाहरूलाई चाहिँ अब टाइममा बोलाइराखेको हुन्छौँ। त्यसको साथसाथै चाहिँ अब जुन नेपाल सरकारको नियमित रूपमा चाहिँ भेट गर्ने भनेर हाम्रो चौथो, छैठौँ, आठौँ र नौ महिनामा चाहिँ जुन चारवटा भेट छ हैन, त्यसलाई पनि फोकस गरेका छौँ।
कोरोना र लकडाउनको समयमा पनि टेलिफोन संवादबाट स्वास्थ्य अवस्थाबारे जानकारी लिएकामा महिलाहरू खुसी छन्। टेलिफोनबाटै नियमित र सामान्य समस्या हुँदा तत्काल स्वास्थ्य संस्थासम्म जान परेको छैन।
लकडाउनको समयमा, यो कोरोनाको महामारीको समयमा पनि यहाँ आएर उपचार लिन चाहिँ एकदम गाह्रो भइरहेको थियो। त्यो बेलामा पनि फोन सम्पर्क गरेर चाहिँ तपाईँको अवस्था कस्तो छ, आइरन अथवा चाहिँ अरू औषधिहरू खानुभयो कि भएन, सेवा सुविधा लिनुभयो कि भएन भनेर चाहिँ खबर गरिराख्नुहुन्थ्यो। एकदमै राम्रो छ।
मातृ शिशु स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा रहन यस्तो संवादले सहयोग पुगेको छ। स्वास्थ्यकर्मीले सिधै सेवाग्राहीको अवस्था थाहा पाउने, आवश्यक परे संवादकै कारण घरभेट हुने र स्वास्थ्य संस्थामा नियमित जाँचका लागि आउने गर्छन्।
सुरक्षित मातृत्व तथा नवजात शिशुहरूको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा यो चाहिँ नि सेवाग्राहीहरूसँग प्रत्यक्ष सम्पर्कमा रहनको लागि टेलिकन्सल्टेसन कार्यक्रम एकदम महत्त्वपूर्ण छ।
स्थानीय तहमा सुरक्षित सुत्केरी कार्यक्रम लागू भएका स्वास्थ्य संस्थामा टेलिकन्सल्टेसन कार्यक्रमले गर्भवती र आमाहरूलाई कोरोना संक्रमण र लकडाउनका बेला समेत सहयोग पुगेको छ। स्वास्थ्य कार्यालयबाट सूचीकृत भएका स्वास्थ्य संस्थाका बर्थिङ सेन्टरबाट दुई दुईजना नर्सिङ कर्मचारीले सेवा दिएका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
महामारीका बेला बिरामीलाई सेवा दिन यस्तै वैकल्पिक माध्यमको खोजी गरियोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh.